नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। सम्मानपूर्वक बाँच्न पाउने अधिकार र कानुनको जानकारी पाउने अधिकार सबै नागरिकहरूको हुन्छ भन्ने कुरा हाम्रो संविधानले पनि त्यो कुराहरूलाई इङ्गित गरेको छ र मौलिक अधिकारमा र फन्डामेन्टल राइटमा त्यो कुराहरू ल्याएको छ। र यसै नयाँ नयाँ कानुनहरू हाम्रो देशमा अहिले आइरहेको छ र नयाँ नयाँ कानुनको बारेमा हामी छलफल पनि गर्छौँ र यस्तै कानुनको जानकारहरूलाई ल्याएर नयाँ कानुनी व्यवस्थाहरू के छ, त्यसको कार्यविधि के छ, कानुनी प्रावधानहरू के छ भन्ने सन्दर्भमा छलफल गर्छौँ। र यसै सन्दर्भमा हाम्रो देशमा नयाँ कानुन आएको छ, त्यो कानुनको सन्दर्भमा सम्बन्ध विच्छेद र पारिवारिक कानुनको बारेमा र कानुनी सहायताको बारेमा हामी चाहिँ आज छलफल गर्नको लागि निम्त्याएका छौँ। हाम्रो बिचमा हुनुहुन्छ जिल्ला कानुनी सहायता समितिका अधिवक्ता मन बहादुर बुढा सर। स्वागत छ मन बहादुर बुढाजी।
नमस्ते
यो अहिले जुन कानुन नयाँ कानुन आएको छ पारिवारिक कानुनको रूपमा हाम्रो चाहिँ देशमा नयाँ कानुनहरू आएको छ, देवानी संहिता र फौजदारी संहिता नयाँ कानुनहरू आएको छ। यसै सन्दर्भमा यो सम्बन्ध विच्छेदको बारेमा, सम्बन्ध विच्छेद भनेको के हो, यसको बारेमा अलि छलफल गरौँ न। सम्बन्ध विच्छेद भनेको के हो?
तिवारीजी, सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो जी नेपाल एचटिभीबाट तपाईँले चाहिँ वर्तमान परिप्रेक्ष्यमा बदलिँदो कानुनका सन्दर्भमा तपाईँले चाहिँ हाम्रो नेपालमा चाहिँ 2075 साल भाद्र चाहिँ 5 के अरे 1 गतेबाट जुन लागू भयो जुन नयाँ देवानी संहिता र देवानी संहितामा भएका चाहिँ सम्बन्ध विषय सम्बन्धी कानुनी व्यवस्थाको बारेमा जनता समक्ष तपाईँले प्रश्न पार्न दिने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने सम्बन्ध विषय के हो भन्ने सन्दर्भलाई हेर्दाका अवस्थामा पहिलो कुरो त हामी के बुझौँ भन्दाखेरि मानवीय नाताका विभिन्न किसिमका नाता सम्बन्धका बिचमा एउटा मात्र यस्तो नाता हो जुन लोग्ने स्वास्नी अर्थात् पति पत्नीको नाता, जुन नातामा मात्र चाहिँ सम्बन्ध विच्छेद गर्न सकिन्छ।
हजुर।
अन्य नातामा चाहिँ हाम्रो कानुनमा व्यवस्था भए बमोजिम कुनै पनि नातामा सम्बन्ध विच्छेद हुँदैन। यो किन सुरुवात भयो भन्ने यसको पृष्ठभूमिलाई हेर्दाका अवस्थामा महिला र पुरुष अर्थात् पति र पत्नीको बिचमा जब लोग्ने स्वास्नीको नातामा सम्बन्ध चाहिँ कायम हुन्छ र तिनीहरूको बिचमा चाहिँ लोग्ने स्वास्नीको चाहिँ बिचमा भावना मिल्दैन, मन मिल्दैन र उनको चाहिँ जिन्दगीको चाहिँ सही बाटो अवलम्बन गर्ने सन्दर्भमा या जिन्दगीको चाहिँ बाटोको चाहिँ सँगै हिँड्ने क्रममा उहाँहरूको बिचमा चित्त नबुझेका कुराहरू या उहाँहरूको बिचमा मन नमिलेर या उहाँहरूको बिचमा भावना मिल्दैन, त्यसपछि चाहिँ लोग्ने स्वास्नीको बिचमा दरार उत्पन्न हुन्छ। र त्यो भएको कारणले गर्दा दुइटै व्यक्तिले चाहिँ सम्मानजनक बाँच्न पाउनुपर्छ र दुइटैको चाहिँ कानुनी अधिकार हो। त्यसमा त्यो कारणले गर्दा उहाँहरूको बिचमा चाहिँ जो लोग्ने स्वास्नीको नाता हुन्छ त्यो नातालाई चाहिँ अलग चाहिँ विच्छेद गरेर उहाँहरू चाहिँ अलग अलग रूपमा सम्मानपूर्वक बाँच्न पाउने जुन अधिकार जुन कानुनले प्रत्याभूति गर्यो त्यसलाई वास्तवमा त्यही परिलाई नै सम्बन्ध विच्छेद भनिन्छ। यसै परिप्रेक्ष्यमा हाम्रो कानुनी चाहिँ कानुनमा मुलुकी ऐन पहिलेको चाहिँ 75 चाहिँ भाद्र 1 गतेभन्दा अगाडिको मुलुकी ऐन र अहिले चाहिँ 2075 चाहिँ भाद्र चाहिँ 1 गते पछिको चाहिँ जुन संहिता मुलुकी देवानी संहिता जुन जारी भयो त्यसमा चाहिँ लोग्ने स्वास्नीको बिचको सम्बन्ध विच्छेद गर्नुपर्ने विभिन्न आधारहरू तोकेर गरेको छ।
यो सम्बन्ध विच्छेद यति कुरा तपाईँले बडा राम्रो तरिकाले भन्नुभयो। सम्बन्ध विच्छेद भनेको मन मिल्ने कुराहरू हो, मन नमिलेपछि त्यो गर्ने एउटा आधार पनि हो, कानुनी त्यसलाई बाटोमा ल्याएर गर्ने। अब यो विभिन्न प्रावधानमा हेर्दाखेरि यो सम्बन्ध विच्छेद त ल्यायो, तर सम्बन्ध विच्छेद ल्याइसकेपछि पुरुषले कुन आधारमा सम्बन्ध विच्छेद गर्न पाउँछ, महिलाले कुन आधारमा गर्न पाउँछ, सम्बन्ध विच्छेदका यी कानुनी प्रावधानहरू के के छन् हाम्रो अहिलेको मुल्की देवानी संहितामा, त्यसको बारेमा भनिदिनु पर्यो।
अब यसमा हाम्रो अहिलेको चाहिँ साबिकको मुलुकी ऐनको चाहिँ लोग्ने स्वास्नीको महल र चाहिँ अहिलेको चाहिँ मुलुकी देवानी संहिताको चाहिँ लोग्ने स्वास्नी सम्बन्धी व्यवस्थाको चाहिँ व्यवस्था सम्बन्धी महललाई हेर्नुपर्ने हुन्छ। पहिलेको मुलुकी ऐनको चाहिँ लोग्ने स्वास्नीको महलमा लोग्नेले पनि सम्बन्ध विच्छेद गर्न पाउने र चाहिँ स्वास्नीले पनि सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था त्यो ऐनमा पनि थियो। तर पहिलेको मुलुकी ऐनमा के थियो भन्दाखेरि यदि लोग्ने स्वास्नीको बिचमा चाहिँ मन मिलेन र उहाँहरूको बिचमा भावना मिलेन र उहाँहरूको बिचमा चाहिँ लोग्ने स्वास्नी भई भोलिका दिनमा चाहिँ सँगै बस्न सक्ने अवस्था यदि सिर्जना भएन भनेपछि त्यस्तो अवस्थामा लोग्नेले सम्बन्ध विच्छेद गर्दाका निम्ति स्थानीय निकायबाट चाहिँ सिफारिस लिएर स्थानीय निकायबाट मुद्दा हाल्नुपर्ने र स्थानीय निकायमा 6 महिनासम्म चाहिँ त्यहीँ दुइटै लोग्ने स्वास्नीलाई चाहिँ मेलमिलाप गराउने प्रयास गर्ने र त्यसपछि पनि भएन भनेपछि उहाँले बल्ल चाहिँ स्थानीय निकायले सिफारिस गरेर सम्बन्धित जिल्लामा पठाउने कानुनी व्यवस्था थियो।
भने अब अहिलेको चाहिँ देवानी संहिताले अलिकति त्यो कुरालाई चिरेर के आयो भन्दाखेरि लैङ्गिक समानता जुन सम्बन्धी जुन ऐन बन्यो त्यो लैङ्गिक समानता ऐन सम्बन्धी कानुनमा व्यवस्था भए बमोजिम पुरुषले चाहिँ डाइरेक्ट अदालतमा मुद्दा दर्ता गर्न पाउने र महिलाले मात्र चाहिँ डाइरेक्ट अड्डामा मुद्दा दर्ता गर्न पाउने जुन कानुनी व्यवस्थालाई चाहिँ त्यसलाई चाहिँ चिरेर अहिलेको संहिताले के गर्यो भने होइन, लोग्नेले पनि चाहिँ अदालतमा चाहिँ सिधै मुद्दा हाल्न पाउने भयो र चाहिँ श्रीमतीले पनि अदालतमा सिधै मुद्दा हाल्न पाउने चाहिँ व्यवस्था गर्यो। अब कुन अवस्थामा चाहिँ लोग्नेले चाहिँ सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गर्न पाउँछ र कुन अवस्थामा चाहिँ के अरे श्रीमतीले मुद्दा दायर गर्न पाउँछ भन्ने सन्दर्भ हेर्दाको अवस्थामा अहिलेको मुलुकी देवानी संहिता ऐन 2074 को चाहिँ दफा 94 ले स्पष्ट के व्यवस्था गर्यो भने यदि लोग्ने वा स्वास्नीको बिचको सम्बन्ध राम्रो नभएर लोग्ने र स्वास्नी बिचको सम्बन्धमा चाहिँ तिक्तताको कारणले गर्दा लोग्नेको अनुमति बिगर स्वास्नी मान्छे चाहिँ लगातार 3 वर्ष वा 3 वर्षभन्दा बढी माइती घरमा गएर बसिन् या अन्यत्र कहीँ कतै बसिन्, 3 वर्षसम्म कुनै पनि लोग्नेप्रति चासो राखेन भन्ने एउटा त्यो आधार तोक्यो। दोस्रो चाहिँ लोग्ने र स्वास्नी बिचमा चाहिँ सम्बन्ध विच्छेद भयो, के अरे सरी अंशबन्डा भयो, अंश लिकन अलग अलग बसेका छन् र चाहिँ सम्बन्ध विच्छेद भएको छैन भन्ने एउटा आधार भयो। अर्को चाहिँ लोग्नेलाई चाहिँ श्रीमतीले खाना लाउन नदिई घरबाट निकाला गरेको हुनुपर्ने, लोग्नेलाई पनि श्रीमतीले चाहिँ खाना लाउन नदिई घरबाट निकाला गरेको हुनुपर्ने दोस्रो।
लोग्नेलाई पनि ए
तेस्रो र अर्को आधार के भयो भन्दाखेरि श्रीमतीले चाहिँ लोग्नेको चाहिँ मानसिक र शारीरिक यातना दिने र चाहिँ लोग्नेको चाहिँ जिउ ज्यान चाहिँ जाने किसिमको त्यस्तो किसिमको जाल प्रपञ्च गरेको हुनु पर्यो र श्रीमतीले चाहिँ अन्य परपुरुषसम्म करणी गरेको भन्ने कुरो साबित भएको हुनु पर्यो। यो आधारमा चाहिँ लोग्नेले चाहिँ त्यो कुरो पुष्टि गर्ने या त्यो कुनै त्यो आधार त्यो पुष्टि गर्न सक्छ भने मेरो श्रीमतीसँग यो यो कारणले गर्दा मैले चाहिँ सम्बन्ध चाहिँ श्रीमतीको र मेरो बिचमा रहेको लोग्ने स्वास्नीको चाहिँ लोग्ने स्वास्नी भएर हामी सँगै चाहिँ बस्न सक्ने अवस्था रहेन, यो कारणले गर्दा श्रीमतीसँग मेरो नाता सम्बन्ध फिर्ता गरी पाऊँ भनेर सिधै सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न पाउँछ।
ए, पहिला त्यो प्रावधान थिएन, अहिले नयाँ कानुनी व्यवस्था अनुसार यो सम्बन्धित जिल्ला अदालतमै हैन त्यो हाल्न पाउँछ।
हजुर हजुर।
अब यो रह्यो चाहिँ तपाईँले भनेको कुरा बडा चाहिँ अहिलेको कानुनी व्यवस्था अनुसार बडा चाहिँ सान्दर्भिक तरिकाले भनिदिनु भयो कि पुरुषले कुन स्थितिमा गर्न पाउँछ सम्बन्ध विच्छेद। अब महिलाको हकमा के छ यस्तै?
महिलाको हकमा पनि तिवारी सर जस्तै जुन आधारमा चाहिँ पुरुषले चाहिँ सम्बन्ध मुद्दा दायर गर्न पाउने अवस्था थियो त्यस्तै किसिमले महिलाले पनि यदि चाहिँ लोग्नेले चाहिँ श्रीमतीलाई 3 वर्षसम्म लगातार कुनै वास्ता नगरेर श्रीमती चाहिँ अलग बस्नुपर्ने बाध्यता भयो या लोग्ने स्वास्नीको बिचमा चाहिँ कानुन बमोजिम अंशबन्डा भएको छ र लोग्ने स्वास्नी अलग अलग बसेका छन् भने त्यो अवस्था पनि भयो। लोग्नेले श्रीमतीलाई खाना लाउन नदिई घरबाट निकाला गरेको अवस्था र लोग्नेले चाहिँ श्रीमतीलाई मानसिक र शारीरिक यातना दिएको र लोग्ने श्रीमतीको चाहिँ लाई कुनै किसिमको कष्ट हुने किसिमको जाल प्रपञ्च गरेको अवस्था र लोग्नेले चाहिँ के अरे अर्को विवाह गरेको अवस्था, लोग्नेले चाहिँ कुनै परब महिलासँग चाहिँ करणी गरेको भन्ने कुरो साबित भयो भए र लोग्नेले चाहिँ तिनी आफ्नो श्रीमतीलाई चाहिँ जबरजस्ती करणी गरेको अवस्थामा तिनी महिलाले पनि आफ्नो लोग्नेसँग चाहिँ म अब भोलिका दिनमा उहाँहरूकोसँग चाहिँ लोग्ने स्वास्नी भई बस्न सक्ने अवस्था छैन, मेरो लोग्नेसँग रहेको पति पत्नीको नाता सम्बन्ध गरी पाऊँ भनेर तिनी महिलाले पनि सम्बन्धित जिल्ला अदालतमा चाहिँ सिधै मुद्दा चाहिँ दर्ता गर्ने थियो। यो चाहिँ आधार हो।
ए आधार जस्तै वैवाहिक बलात्कारको कुरा तपाईँले ल्याउनु भयो, यसैको सन्दर्भमा मन्जुरी बिना उसको चाहिँ श्रीमतीको मन्जुरी बिना पनि उसले चाहिँ करनी गर्छ भने त्यो पनि चाहिँ आधार एउटा हुनसक्छ होइन त्यो?
बन्छ। यदि चाहिँ श्रीमतीको मन्जुरी बिगर पतिले चाहिँ के अरे जबरजस्ती करणी गर्यो र त्यो चाहिँ सम्बन्धित जिल्ला अदालतबाट चाहिँ उसले चाहिँ त्यो कुरो चाहिँ जबरजस्ती करणी गरेको कुरामा साबित भएर उसले कानुनको दायरामा आइसकेपछि तिनी महिलाले चाहिँ मेरो लोग्नेले चाहिँ मेरो मन्जुरी बेगर जबरजस्ती करणी गर्यो, निसँग म बस्न सक्दिनँ र सम्बन्ध गरी पाऊँ भनेर यदि उहाँले चाहिँ मुद्दा दियो भने त्यो आधारको कारणले गर्दा पनि तिनी महिलाको र पुरुषको बिचमा रहेको पति पत्नीको नाता चाहिँ सम्बन्ध गर्ने चाहिँ आधार बन्छ।
आधार भन्छ। यो कानुनी व्यवस्था दुइटैको लागि दिएछ, अहिले समानताको हक हिसाबले दुइटैले पाएको अधिकारहरू हो। अब यति पाइसकेपछि यहाँ जस्तै तपाईँले कुराहरू भन्नुभयो, अब यसमा अंश पाउने स्थिति कुन अवस्थामा अंश पाउने स्थिति हुन्छ? जस्तै मुद्दा दिने हो भने कुन अवस्थामा अंश नपाउने स्थिति हुन सक्छ, के छ यसको कानुनी व्यवस्थाहरू?
पहिले पनि साबिकको मुलुकी ऐनको पनि चाहिँ लोग्ने स्वास्नीको महलमा पनि यदि लोग्ने र स्वास्नीको बिचको सम्बन्ध राम्रो स्थापित हुन सकेन र निजहरूको बिचमा लोग्ने स्वास्नीको नातालाई सम्बन्ध गर्नुपर्ने यदि अवस्था सिर्जना भयो भनेपछि निजहरूको बिचमा कानुन बमोजिम अंशबन्डा गरेर मात्र सम्बन्ध गर्नुपर्छ भन्ने साबिकको मौलिक ऐनले पनि व्यवस्था गर्यो। र अहिलेको चाहिँ देवानी संहिताले पनि लोग्ने स्वास्नीको बिचको सम्बन्ध स्थापित हुन सकेन, जो मैले तपाईँलाई अगाडि आधार भने त्यो आधार मिसिल प्रमाणबाट पुष्टि हुन आयो, उहाँहरूको व्यवहारबाट त्यो आधार देखिन्छ र लोग्ने स्वास्नीको सम्बन्ध स्थापित हुन सक्ने अवस्था छैन भनेपछि यस्तो अवस्थामा चाहिँ सम्बन्धित जिल्ला अदालतले चाहिँ लोग्ने स्वास्नीको बिचमा बन्डा गर्नुपर्ने सम्पत्ति के कति छ भनेर फाटबारी मागेर लोग्ने स्वास्नीको बिचमा चाहिँ अंशबन्डा श्रीमतीले सम्बन्ध विच्छेद मुद्दा दायर गरेको हो भने श्रीमतीले पाउनुपर्ने अंश दिलाएर, यदि लोग्ने मान्छेले मुद्दा दायर गरेको हो भने लोग्ने मान्छेलाई चाहिँ अंश दिलाएर निजहरूको बिचमा अंश बन्डा गराएर चाहिँ सम्बन्ध विच्छेद गर्ने चाहिँ व्यवस्था के अरे कानुनी व्यवस्था छ। तर अहिलेको मुलुकी चाहिँ देवानी संहिताले एउटा के आधार ल्यायो भनेपछि यदि चाहिँ कुनै महिलाको कारणले गर्दा, महिलाको चाहिँ को गल्तीको कारणले गर्दा पुरुष बाध्य भएर अड्डामा पुग्यो र पुरुषलाई चाहिँ बाध्य भएर चाहिँ सम्बन्ध विच्छेदको निम्ति मुद्दा दायर गर्न बाध्यता व्यवस्था भयो भन्ने पुरुषले चाहिँ यदि त्यो कुरो प्रमाणित गर्न गयो र मिसिलबाट त्यो कुरो देखिन्छ भने त्यस्तो महिलालाई अंश पनि दिनै पर्ने भन्ने बाध्यता छैन भनेर एउटा अहिलेको चाहिँ नयाँ संहिता, अहिलेको संहिताले एउटा नयाँ व्यवस्था गर्यो। यसमा
त महिलाको गल्तीले त्यस्तो चाहिँ भएको छ या बाध्यता भयो हैन, मानव कुनै कारणले त्यस्तो भएछ भने त्यसमा अंश दिनु पर्दैन भन्ने कानुनी प्रावधान अहिले आएको छ।
आएछ नयाँ व्यवस्था।
नयाँ व्यवस्था। तपाईँले वास्तवमा बडा चाहिँ कुराहरू भन्नुभयो। मानव कुनै चाहिँ महिला आफू लगातार 3 वर्षभन्दा अगाडिदेखि वैदेशिक रोजगारमा जान्छ, विदेश बस्छ, लोग्नेको कुनै चाहिँ त्यो आफूले गर्नुपर्ने कुनै चाहिँ त्यो कामहरू गर्दैन भने त्यो स्थितिमा के चाहिँ पुरुषले सम्बन्ध विच्छेदको लागि मुद्दा हाल्न पाउँछ त?
यसमा तिवारी सर, यसमा के छ भने स्पष्ट लोग्नेको कारणले गर्दा अब तिनी महिला चाहिँ लोग्नेसँगको सहमतिबाट विदेशमा गएकी हुन् कि अब लोग्नेले चाहिँ उहाँलाई चाहिँ घरबाट निकाला गरेर माइत घरमा बस्न बाध्य भइन् र चाहिँ त्यहाँबाट चाहिँ उनी आफ्नो जीविकोपार्जनको निम्ति के अरे रोजगारको निम्ति विदेशमा गएकी हुन्, त्यो कुरो चाहिँ स्पष्ट हुनु पर्यो।
स्पष्ट हुनुपर्छ।
यदि लोग्नेको कारणले गर्दा चाहिँ तिनी चाहिँ माइत गएर बसिन् र माइतमा गएर बसिन् भनेपछि त्यो चाहिँ नहुन सक्ने अवस्था रहला। यदि चाहिँ लोग्नेलाई नै अलपत्र पारेर लोग्नेको व्यवस्था गरेर उनी चाहिँ माइतमा गएर बसिन्, उतैबाट विदेशमा गए बस्यो र लोग्नेले चाहिँ बाध्य भएर चाहिँ सम्बन्धित मुद्दा दायर गर्नुपर्ने अवस्था आयो भने त्यो उहाँले अंश नपाउनु पर्ने अवस्था सिर्जना हुनसक्छ,
सिर्जना हुनसक्छ। बडा मार्मिक कुरा तपाईँले भन्नुभयो सर। यो रह्यो कानुनी व्यवस्था, यस्तो सम्बन्ध विच्छेद गर्दाखेरि यो आधार चाहिन्छ, यस्तो भयो, कसको गल्तीले गर्दाखेरि सम्बन्ध विच्छेद भइराखेको छ। मानव केटा र केटी जो लोग्ने र महिला हुन्छन् उनीहरू डाइरेक्ट दुवैजना अदालतमा आएर मुद्दा हाल्न पाउँछन् पाउँदैनन्?
पाउँछन्।
दुवै।
यस्तो अवस्थामा यदि चाहिँ अब अहिलेको कानुनी व्यवस्थामा के छ भने यदि महिलाले हो या पुरुषले सम्बन्धित जिल्ला अदालतमा चाहिँ चित्त नबुझेको पक्षले चाहिँ सम्बन्धित लागि मुद्दा दायर गरिसकेपछि पहिलो कुरो कानुनले के व्यवस्था गर्यो भन्दाखेरि यो चाहिँ पारिवारिक हो, लोग्ने स्वास्नी बिचको सम्बन्ध हो। भोलिका दिनमा चाहिँ लोग्ने स्वास्नीलाई मेलमिलाप गराउन सक्यो भने, सम्झाइ बुझाइ गर्यो भने भोलि उनको सम्बन्ध राम्रो बन्न सक्ला भनेर कानुनले के विधायिकाले के गर्यो भने लोग्ने स्वास्नीको बिचमा परेको यी मुद्दाहरूलाई एक वर्षभन्दा अगाडि फैसला गर्न नपाउने भन्ने कानुन व्यवस्था गर्यो।
हजुर।
किनभने यसको चाहिँ पछाडिको चाहिँ मुख्य कारण के हो भन्दाखेरि लोग्ने स्वास्नीको सम्बन्ध हो, पारिवारिक विवाद हो, त्यो भोलिका दिनमा एक वर्षसम्म कहीँ कतै चाहिँ नमिलेका कुराहरू मिल्न सक्छन् भन्ने उद्देश्यले त्यो बनाइयो। तर यदि चाहिँ लोग्ने स्वास्नीको बिचमा आपसमा सहमतिबाट नै हामी अब चाहिँ हाम्रो जिन्दगीसँगै चल्दैन, अब सम्बन्ध विच्छेद गर्नु नै उत्तम के अरे श्रेयस्कर देखिन्छ भन्ने यदि लाग्छ भनेपछि यस्तो अवस्थामा चाहिँ दुईटा पक्षमध्ये पुरुष या महिलामध्ये एउटाले चाहिँ अदालतमा चाहिँ मुद्दा दायर गर्ने, त्यसको केही दिनपछि या भोलिपल्ट चाहिँ अर्को पक्ष आएर चाहिँ प्रत्युत्तर लगाएर सहमतिबाट नै सम्बन्ध विच्छेद गर्न चाहिँ पाउँछ।
पाउँछ हैन। त्यो रह्यो कानुनी व्यवस्था। अब यसको हदम्यादहरू पनि त होला कि मुद्दा हाल्ने हदम्याद कति दिनभित्र मुद्दा हाल्नुपर्छ, के छ कानुनी व्यवस्था?
यसमा अब लोग्नेले होस् या महिलाले होस्, यदि अघि नै तपाईँलाई भनेका जुन आधार छन् नि त्यो आधारमा चाहिँ मुद्दा दायर गर्नुपर्ने यदि अवस्था सिर्जना गर्ने भनेको 3 महिना हुनुपर्छ, 3 महिनाभित्र त्यो आधार हुनु पर्यो।
ए 3 महिना। अच्छा,
त्यो चाहिँ अहिलेको चाहिँ विद्यमान कानुनले त्यो हदम्याद भनेको 3 महिना तोकिदिएको छ।
3 महिना चाहिँ हदम्याद भनेको छ।
हजुर,
जस्तै कानुनी प्रावधान कि 3 महिनाभित्र मुद्दा हाल्नुपर्ने, केही त्यस्तो घटनाहरू भएको छ भने 3 महिनाभित्र हाल्नुपर्ने। अब यो मानसिक यातनाको चाहिँ मापन कसरी गर्न सकिन्छ? मानसिक यातना तपाईँले भन्नु।
मानसिक यातना भनेको त त्यसको लागि त तिवारी सर त्यस्तो अहिलेसम्मको त्यस्तो कानुनमा त्यस्तो कुनै मापदण्ड छैन। जस्तै लोग्नेले मानसिक यातना भनेको पटक पटक चाहिँ कुनै किसिमको लान्छना लगाउने, गाली गलोच गर्ने, तिमीलाई यस्तो गर्छु तिमीलाई उसो गर्छु फसाउने, फसाइदिन्छु भन्ने किसिमका चाहिँ धम्की दिने लगायतका चाहिँ जस्तै लोग्ने स्वास्नीको बिचमा कहिलेकाहीँ सम्बन्धित चाहिँ के अरे वडा कार्यालयमा या कुनै इलाका कार्यालयमा या चाहिँ कोही न्यायिक या अर्धन्यायिक निकायमा यो सम्बन्धमा चाहिँ निवेदन परेको र चाहिँ वडा कार्यालयले स्थानीय निकायले दुई पक्ष बिचमा छलफल गराएको जस्ता जुन क्रियाकलाप छन् त्यो क्रियाकलापले लोग्ने स्वास्नीको बिचको सम्बन्ध राम्रो थिएन र लोग्नेले चाहिँ स्वास्नीलाई पटक पटक मानसिक यातना दिन्थे भन्ने कुरो त्यो कागजले पनि पुष्टि गर्न सक्छ।
त्यो कारणले पुष्टि गर्छ हैन, त्यो मानसिक यातना यताउता कुराहरू। अब यो बिचमा जस्तै लोग्ने र स्वास्नी बिच सम्बन्ध विच्छेद गर्छन् भने बच्चाहरूको स्थिति के रहन्छ?
जस्तै नाबालक बच्चाहरू छन् भने कसले पाल्ने, कसरी गर्ने, के गर्ने?
बच्चाहरूको लागि स्पष्ट हाम्रो कानुनले के व्यवस्था गरेको छ भने यदि लोग्ने स्वास्नीको बिचको त सम्बन्ध विच्छेद भयो, तिनको मन मिलेन, तिनको चाहिँ के अरे आपसमा चाहिँ भावना मिलेन भने अब चाहिँ बिचमा जुन तिनी दुईजनाको सम्बन्धबाट, तिन महिला पुरुषको सम्बन्धबाट जन्मेका नाबालक बच्चालाई के गर्ने भन्ने सन्दर्भमा यदि कुनै नाबालक बच्चा लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद भयो र उहाँहरूको सम्बन्धबाट जन्मेको नाबालक छोरा या छोरी छ भनेपछि 5 वर्षसम्म चाहिँ आमाले अर्को विवाह नगर्दासम्मका लागि आमाले बस्न के अरे महिला आमाले नै राख्न पाउने व्यवस्था छ। यदि 5 वर्षभन्दा माथि 10 वर्षभन्दा मुनिको यदि कोही बच्चा छ भने यस्तो अवस्थामा पनि अब यदि म आमाले नै चाहिँ राख्छु भन्ने कुरो सहमति भयो भने आमाले राख्न पाउने भयो। यदि आमाले राख्न सक्ने अवस्था पनि छैन, उनको आर्थिक अवस्था पनि छैन र आमासँग बसेर चाहिँ नाबालक बच्चाको चाहिँ के अरे पढाइ लेखाइ शिक्षा दीक्षा पालन पोषणमा राम्रो हुन छैन भने बुवासँग राख्ने भन्ने कानुनले स्पष्ट व्यवस्था गरेको छ। 10 वर्षभन्दा माथि छ भने चाहिँ जो नाबालक बच्चा छ नि त्यो नाबालक बच्चाको चाहिँ चाहनामा भर पर्छ, बच्चामा पर्छ।
ए, नाबालक बच्चाको चाहनामा चाहिँ निर्भर पर्छ, best interest of the child भने जस्तै होइन, त्यसमा चाहिँ अब कसले पाल्ने के गर्ने भन्ने कुरा।
हो, एकदम
तर मानव सम्बन्ध विच्छेद भयो भने बाबु आमाको भेटघाट त्यो बच्चासँग गर्न पाउने अधिकार हुन्छ कि हुँदैन?
रहन्छ, दुइटैको रहन्छ, दुइटैको रहन्छ।
दुइटै कुरा हुन्छ। दर्शकवृन्द, आज हामी चाहिँ यो सम्बन्ध विच्छेदको बारेमा भएका नयाँ कानुनी व्यवस्थाहरूको बारेमा छलफल गर्दैछौँ र अधिवक्ता मन बहादुर बुढा सर हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँग कानुनको बारेमा हामी छलफल गरिरहेछौँ। र यति कुराहरू भनिसकेपछि बुढा सर, यो पारिवारिक कानुनहरू अहिलेको स्थितिमा र सम्बन्ध विच्छेदको कुराहरूलाई ल्याएर हामीले हेर्ने हो भने, जस्तै तपाईँ त एउटा संस्थामा काम गर्नुहुन्छ, जिल्ला कानुनी सहायता समिति, यसको काम कर्तव्य अधिकार के हो, कसरी यसले काम गर्छ, जनताहरू त्यहाँ कसरी पहुँच हुन सक्छन्, त्यसको बारेमा यसो भनिदिनु पऱ्यो भने।
कानुनी सहायता समिति भन्नाले कानुनको उस के अरे उसमा संवैधानिक कानुनको उसमा नजरमा सबै व्यक्तिहरू समान हुन्छन्, सबैले कानुनमा समान रूपमा न्याय पाउनुपर्छ। आर्थिक र सामाजिक कारणबाट कोही व्यक्तिले चाहिँ आफ्नो कानुनी हकहितको रक्षा गर्न सक्दैन, त्यस्तो व्यक्तिले निःशुल्क चाहिँ कानुनी सहायता पाउनुपर्छ भन्ने व्यवस्था संविधानमा पनि व्यवस्था गर्यो। र संविधानमा व्यवस्था गरिसकेपछि कानुनी सहायता सम्बन्धी ऐन 2054 लागू भयो र कानुन सहायता सम्बन्धी ऐन 2054 लागू भइसकेपछि कानुन सहायता सम्बन्धी नियमावली 55 लागू भयो र कानुन सहायता नियमावली र कानुन सहायता सम्बन्धी ऐनले असहाय र असक्षम जो व्यक्तिको वार्षिक 40,000 भन्दा कम आम्दानी हुन्छ, जो सामाजिक र आर्थिक कारणबाट विपन्न हुन्छ र सीमान्तकृत व्यक्ति हो भने त्यस्तो व्यक्तिको तर्फबाट निःशुल्क रूपमा चाहिँ उसले चाहिँ अड्डा अदालतमा गर्नुपर्ने र न्यायिक अर्धन्यायिक निकायमा चाहिँ पाउनुपर्ने निःशुल्क चाहिँ कानुनी सेवा त्यसले पाउनुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था भए बमोजिम जो व्यक्ति असहाय छ, जो असक्षम छ, जो कानुनको रूपमा चाहिँ कानुनमा चाहिँ उसको चाहिँ सहज पहुँच छैन भन्ने त्यस्तो व्यक्तिको तर्फबाट निःशुल्क रूपमा चाहिँ कानुनी सेवा चाहिँ प्रदान गर्दै आएको छ।
प्रदान गर्दै अब कानुनी व्यवस्था अनुसार त्यो प्रदान गर्ने सेवा सुविधा जनताहरूले कसरी, नागरिकहरू मानव पिरमर्कामा परेका व्यक्तिहरूले कसरी तपाईँसँग सहज पहुँच या कसरी पहुँच उहाँको हुन सक्छ, के ल्याउनुपर्छ डकुमेन्टहरू त्यो गर्नको लागि?
कानुनले के व्यवस्था गर्यो भने कानुनी सहायता समितिबाट सेवा प्राप्त गर्ने जो असहाय असक्षम व्यक्ति हुन्छ निजहरूले चाहिँ सम्बन्धित वडा कार्यालयबाट या सम्बन्धित स्थानीय निकायबाट सिफारिस ल्याउनुपर्छ। यो व्यक्तिको आर्थिक अवस्था कमजोर छ, कानुनी सहायता समितिबाट निःशुल्क चाहिँ कानुनी सेवा उपलब्ध गराइदिनु भनेर कानुनी चाहिँ सम्बन्धित वडा कार्यालयबाट उहाँले सिफारिस ल्याएको हुन्छ। त्यही सिफारिसको आधारले गर्दा हामीले चाहिँ जो व्यक्तिको समस्या बुझेर निजको तर्फबाट निःशुल्क कानुनी सेवा उपलब्ध गराउँदै आएका छौँ।
दर्शकवृन्द, आज हाम्रो बिचमा हुनुहुन्छ मन बहादुर बुढा सर, उहाँ जिल्ला कानुनी सहायता समिति बाँकेमा कार्यरत पनि हुनुहुन्छ र उहाँसँग हामी आज छलफल गऱ्यौँ यो सम्बन्ध विच्छेदको बारेमा र कानुनी सहायता सम्बन्धी व्यवस्थाहरूको बारेमा, जनताहरूको पहुँच कसरी हुन सक्छ भन्ने सन्दर्भमा। दर्शकवृन्द, आज यो छलफलको क्रममा हाम्रो बिचमा जुन हाम्रो सर हुनुहुन्छ, उहाँले अब हामी यो कार्यक्रममा अन्तमा पनि आइसकेका छौँ र उहाँलाई केही भन्नुपर्ने, केही छुट भएका कुराहरू छ भने यसो भनिदिँदाखेरि हुन्छ।
अब तिवारी सर, वास्तवमा भन्ने हो भने यसको चाहिँ रूप भनेको बृहत छ। पारिवारिक कानुन परिवारसँग परिवार परिवार व्यक्तिको बिचमा चाहिँ हुने सम्बन्धलाई स्थापित गर्नको निम्ति, परिवारका सम्बन्धलाई चाहिँ व्यवहारलाई मिलाउनको निम्ति बनिएको कानुन भनेको पारिवारिक कानुन हो। वास्तवमा पारिवारिक कानुनमा लोग्ने स्वास्नीको सम्बन्ध, बुवा आमाको सम्बन्ध, दाइभाइको सम्बन्ध जो छ नि त्यो भनेको चाहिँ बृहत सम्बन्ध छ। हेर्नुहोस्, अब अहिलेको परिप्रेक्ष्यमा के देखिन्छ भन्दाखेरि यदि चाहिँ पीडित चाहिँ महिला मात्रै हुँदैन, पुरुष पनि छन्, कानुनले के गरिदियो भन्दाखेरि पहिले चाहिँ मुलुकी ऐन चाहिँमा पीडित चाहिँ महिलाको निम्ति कानुन बनाइयो, त्यसको चाहिँ दुरुपयोग गर्यो।
पुरुष पनि छ।
जो चाहिँ बाठा टाठा महिलाहरूले चाहिँ त्यो सम्बन्ध उपभोक्ताहरूले चाहिँ त्यसको दुरुपयोग गरेको कारणले गर्दा अहिले पुरुषले पनि सिधै चाहिँ सम्बन्धित अदालतमा चाहिँ मुद्दा दायर गर्न पाउनु चाहिँ कानुनी व्यवस्था गर्यो। र यसको सँगसँगै के पनि व्यवस्था गर्यो भन्दाखेरि यदि लोग्नेले चाहिँ श्रीमतीलाई या नाबालक छोराछोरीलाई हेला गर्यो, अपीलित गर्यो, उहाँहरूलाई चाहिँ खाना लाउन दिएन भने यस्तो अवस्थामा ती चाहिँ नाबालक छोरा श्रीमतीले चाहिँ आफ्नो चाहिँ बुवा आमा लोग्ने पतिबाट कानुन बमोजिम चाहिँ खाना खर्च पाउने, निजहरूबाट खाना खर्च भराइ पाउने चाहिँ व्यवस्था पनि गर्यो। र यदि चाहिँ खाना खर्च पनि लिन चाहेन, सम्बन्ध विच्छेद गर्न पनि चाहेन भने निजहरूबाट अंश पाउने पनि व्यवस्था गर्यो। र चाहिँ उनले चाहिँ जतिसुकै जुनसुकै समयमा पनि आफ्नो बुवा आमा या पतिबाट चाहिँ परिवारका चाहिँ लोग्ने स्वास्नीबाट चाहिँ उहाँले चाहिँ कानुन बमोजिम अंश पाउने, सम्बन्ध विच्छेद गर्न पनि पाउने र खाना खर्च पनि पाउने, यो कानुनी व्यवस्था अहिलेको चाहिँ उसले चाहिँ व्यवस्था हो।
अहिलेको कानुनी व्यवस्था बृहत कानुनी व्यवस्थाहरू गरेको छ। र धन्यवाद हाम्रो मनबहादुर बुढा सरलाई, उहाँले आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो समय दिएर यहाँ हाम्रो चाहिँ स्टुडियोमा आएर आफ्ना कुराहरू राखिदिनु भएकोमा म व्यक्तिगत रूपमा र यो कानुन संवाद कार्यक्रम र जीटीभी नेपालको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।